2 नम्बर प्रदेश सर्लाही जिल्ला नेपालको मध्य भागमा पर्ने अत्यन्तै सुन्दर शान्त हरियाली समथर भूभागले भरिएको जिल्ला हो। यसमा पनि हरिपुर नगरपालिका वार्ड नम्बर 1 जानकीनगर ऐतिहासिक महत्त्वले भरिएको पुरातात्विक प्राकृतिक विविधताले भरिएको वार्ड हो। जानकीनगर महेन्द्र राजमार्गबाट 8 किलोमिटर दक्षिण मोटर बाटो हुँदै अथवा वैकल्पिक रूपमा हरिपुर नगरपालिकाको कार्यालयबाट करिब 5 किलोमिटर कठोर पैदल यात्रा तय गरेपछि पुगिन्छ। विकासका दृष्टिकोणले पछि रहेको तर पर्यटन र कृषिको अत्यन्तै सम्भावना बोकेको यस हरिपुर 1 जानकीनगर वार्ड 5वटा टोलहरू मिलेर बनेको सुन्दर वार्ड हो। 5वटा टोलहरूमा 1 नखा टोल, 2 खैरा टोल, 3 जानकीनगर, 4 मुसहर टोल र 5000 बिघा मिलेर बनेको अत्यन्त प्राकृतिक सम्पदाले भरिपूर्ण वार्ड हो जानकीनगर। यस वार्डमा यति धेरै सांस्कृतिक, प्राकृतिक, बहुजाति, बहुभाषी मिलेर बनेको बसेको यस समाजमा इतिहासदेखि नै भाइचाराको विकास भई यहाँको सम्पूर्ण जात जाति जस्तै बाहुन, छेत्री, मगर, तामाङ, राई, लिम्बू, दमाई, कामी, दनवार, मुसलमान, आदिवासी र मुसहर इत्यादि रहेको वार्डको उत्तरमा हरिवन नगरपालिकासँगै सीमा जोडिएको, पूर्वतर्फ लखनदही खोला र पश्चिममा अति नै सुन्दर तर संरक्षणको अभाव रहेको जंगलले घेरिएको वार्ड हो जानकीनगर। यहाँको मानिसहरूको मित्रता, भाइचारा, मितव्ययिता, एकअर्कासँगै मिलेर समस्याहरूसँग जुट्ने बानी यहाँका पुर्खाहरूबाट नै विकास भएको देखिन्छ। जस्तै यहाँको शान्त सुन्दर समाजलाई कहिलेकाहीँ भारतीय डाकाहरूको समूहले दुःख दिने गरेको, समाजमा वितण्डा मचाउने काम हुँदै आएको छ। यहाँका जनताको घर घरमा डाका समूहले दुःख दिने, लुट्ने गरेकोमा सबै धर्म, जात जाति, भाषा भाषीका मानिसहरू एकजुट भई मिलेर डाकाहरूको प्रतिकार गरी दुईजना भारतीय डाकाहरूलाई स्थानीय गोपाल प्रसाद बखरेलको घरमा लुटपाट गर्दा गर्दै सामूहिक आक्रमण गरी मारिएको थियो। यस्ता उदाहरणहरूले यहाँका मानिसहरूमा समाजमा रहेको एकता, भाइचारा झल्कने गर्दछ। यस्तो एकजुट एकमुख भएको पर्यटक र कृषिको विकासमा काम गर्न सके नेपालकै नमुना हरितगृह वार्ड बनाउन सकिने वार्ड हो हरिपुर 1 जानकीनगर। अहिलेको यो युगलाई सूचना प्रविधिको युग मानिन्छ। हिजो कुनै समय थियो कागजमा चिठी लेखेर परेवाको पखेटामा खबरहरू आदान प्रदान गरिन्थ्यो, तर आज विश्व समुदाय कहाँबाट कहाँ पुगिसक्यो। इन्फर्मेसन र टेक्नोलोजीको जमाना आएको समय नेपालका प्राय भूभागमा मोबाइल नेटवर्क सेवा प्रदायक कम्पनीहरू पुगिसकेका छन्। तर हरिपुर 1 जानकीनगर सम्पूर्ण भौगोलिक दृष्टिकोणले सम्भव हुँदाहुँदै पनि कुनै पनि मोबाइल कम्पनीहरूको नेटवर्क यहाँ छैन।
यहाँको सहर त सबभन्दा जटिल समस्या नेटवर्कको समस्या छ। फोन लाग्दैन, फोन सम्पर्क हुँदैन, टावर छैन है। कहीँबाट आएको मेन चाहिँ समस्या संचारको हो।
हजुर।
संचार भयो भने सबैतिर चाहिँ अब सूचना पुग्ने, सूचनाको चाहिँ प्रवाह गर्नको लागि नेटवर्कै छैन। अब त्यसमा पनि बाटोको नि अलिकति असुविधा छ होइन। कलेज छैन, मावि स्कुल छैन, प्रावि छ। माविसम्मको स्कुल चाहिँ अब हरपुर जानुपर्छ, खोला छ। दक्षिण हजार बिघा जानुपर्छ, जङ्गल छ। उत्तरतिर जानुपर्छ, जङ्गलै छ।
ल ठिक छ, हजुरलाई आफ्नो समस्या राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।
के जङ्गलभित्र गाउँ छ भन्ने कुरो, खोलाको विकट त्यस्तै छ। अब यसमा पुल छैन, बाटोको समस्या छ, त्यही त के हो।
अनि यहाँ अधिकांश मोबाइलको समस्या छ भन्ने आवाज सुनियो गाउँभरि।
मोबाइलको टावर टिप्दैन यहाँ, टावर टिप्दैन, लाग्दैन।
अनि तपाईँहरूले कहीँ पहल गर्नु भएन टावर?
कहीँ अब बोलिदिने मान्छे छैन, भन्ने मान्छे छैनन्, गरिदिने छैनन्।
यसका कारण यहाँका मानिसहरू केही अप्रिय घटना घट्दा समेत वा बिरामी पर्दा होस्, प्रहरी, एम्बुलेन्स जस्ता अत्यावश्यक कामका लागि समेत मोबाइल सेवा प्रयोग गर्न असमर्थ छन्, जसका कारण कतिपय अवस्थामा समयमा उपचार नपाएर ज्यान गुमाउन यहाँका मानिसहरू विवश छन्। उदाहरणका लागि कोरोना महामारीको समय देशका कर्णधार विद्यार्थीहरूलाई अनलाइन कक्षा सञ्चालन गरियो, तर यहाँ सबैका घर घरमा वाइफाई उपलब्ध सम्भव भएन। कम्तीमा मोबाइल नेटवर्क राम्रोसँग उपलब्ध भइदिएको भए विद्यार्थीहरूले अध्ययन गर्न मजाले पाउँथे। यस वार्डको मूल समस्या नै मोबाइल नेटवर्क रहेको कुरा अब धेरै भनिरहन नपर्ला।
2046 सालको बहुदल आएपछि सम्पूर्ण नेपालको उधोगति लागेर आयो, यसमा दुई मत छैन। त्यसपछि देशका राजनैतिक दल, तिनका नेता, स्थानीय जनप्रतिनिधिको गैर जिम्मेवारीपनका कारण तमाम युवा अर्काको देशमा रोजगारी खोज्न बाध्य भए। यसको शिकार यति सुन्दर र सम्भावना बोकेको हरिपुर 1 जानकीनगरका युवाहरू पनि हुन्। बाध्य भएर यस वार्डका प्राय युवा वर्ग वैदेशिक रोजगारीका निम्ति विदेश पलायन हुने अवस्था आज पनि रोकिएको छैन। विदेश जान नसक्ने युवा छिमेकी देश भारत, यो पनि नसक्ने नेपालको राजधानी काठमाडौँ आएर न्यूनतम तलबमा रोजगारी गर्न बाध्य छन्। वैदेशिक रोजगारले थोर बहुत पैसा आर्जन भए तापनि यसले पारिवारिक, सामाजिक, सांस्कृतिक सम्बन्धमा ठूलो असर पारिरहेको देखिन्छ। आज यहाँका युवा विदेशमा रहँदा कतिले सहजै काम पाए होलान्, तर अधिकांश युवा रगतको आँसु बगाएर खाडीको गर्मीमा काम गर्न बाध्य छन्। त्यो सम्झँदा पनि मुटु चुडिन्छ र सम्भावना नै सम्भावना भरिएको गाउँघर, साथीभाइ, छोराछोरी, आमा बाबु, श्रीमती, दिदीबहिनी छोडी बाह्य मुलुकमा काम गरिरहेका छन्। तसर्थ रोजगारी यहाँको प्रमुख समस्या बन्न पुगेको छ अहिले। प्रकृतिले कृषि र कृषिजन्य उत्पादनका निम्ति सबै उपहार पठाएको यस वार्डमा अत्यधिक मानिसहरू कृषिमा आत्मनिर्भर छन् र त आजसम्म निर्वाहमुखी कृषि प्रणाली नै अपनाएको कारण मानिसहरूको जीवनस्तर उठ्न सकेको छैन। जस्तै यहाँ उखु, धान, गहुँ, मकै, जौ, तोरी, आलु, साग सब्जी जस्ता नगदे बाली, दुग्धजन्य उत्पादन, मासुजन्य उत्पादन जस्तै गाई, भैँसी, बाख्रा, राँगा, मौरीको प्रचुर उत्पादन गर्न सक्ने प्राकृतिक स्रोत साधन पर्याप्त हुँदाहुँदै पनि यहाँका युवा वर्ग यो पाटोमा अघि बढ्न आकर्षित हुन सकेका छैनन्। त्यसको कारण हो आधुनिक कृषि प्रणाली। कृषि प्रणालीमा आधुनिकीकरण गर्न नसक्नु पनि यसको मुख्य कारण हो। यहाँको उत्पादनको बजार अभाव, उचित मूल्य प्राप्त नगर्नु, उत्पादन भएका सामग्रीहरू स्टोर गर्ने चिस्यान स्टोर, चिस्यान केन्द्रको व्यवस्थापन नहुनु। त्यसो त यहाँका मानिसहरू उखु खेतीप्रति थोरै भए पनि बढी आकर्षित छन्, तर उखु खेतीमा पनि राष्ट्रव्यापी रूपमै समस्या सिर्जना हुने गरेको छ बेला बखत। जस्तै आफैले उत्पादन गरेको उखुको उचित मूल्य निर्धारण गर्न तपाईले नपाउने, चिनी उद्योगीले नेता र सरकारसँग मिलोमतो गरी मूल्य निर्धारण गर्ने, उखु किसानले समयमै भुक्तानी प्राप्त नगर्ने यावत समस्या किसानहरूले भोगिरहेका छन्। तसर्थ उखु खेतीबाट पनि किसानहरू बिस्तारै पलायन भइरहेका छन्। यस वार्डमा सरकारी तथा व्यक्तिगत रूपमा धेरै पोखरीहरू निर्माण भएका छन्, जसमा माछा पालन गरी स्थानीय रोजगार तथा नेपालमा उत्पादित माछा यही निर्यात गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि यहाँका पोखरीहरू उचित व्यवस्थापन नहुँदा माछा व्यवसायबाट राम्रो बजारीकरण हुन सकेको छैन। त्यही भएर त विषादी प्रयोग भएका भारतीय माछाले देशमा ठूलो बजार ओगटेको छ। सुलभ रूपमा सिँचाइको अभावसँगै जङ्गली जनावरहरूबाट समेत यहाँका किसानहरू मारमा छन्। यावत तमाम समस्याहरूबाट कृषि क्षेत्र यस वार्डमा ग्रसित छ। खेल भनेको सारा संसारको बन्धुत्वको विकास गर्ने, भाइचारा कायम गर्ने, मानव सभ्यताले विकास गरेको आजसम्मको सबैभन्दा उत्तम अनि महत्त्वपूर्ण विधा हो। नेपाल संसारका कैयौं मुलुक बन्नुभन्दा अघि बनेको मुलुक हो। तथापि नेपाल विश्वको खेलकुद इतिहासमा निकै पछि परेको छ। मान्छे मान्छे बीचको आत्मीयता, मितव्ययिता, व्यायाम गराउने संसारकै सबैभन्दा महान साँच्चै चाड भनेको खेलकुद हो। तर यही खेलकुदमा राजनीतिकरण र भ्रष्टाचारीकरण भएर नेपालको समग्र खेलकुद क्षेत्रको विकास हुन सकेको छैन। यसै पनि खेलकुद क्षेत्रमा नेपालभित्र राम्रो सम्भावना भएको र देखाएको जिल्ला हो सर्लाही। यसमा पनि हरिपुर 1 जानकीनगर अलि अघि देखिन्छ। तर यहाँको स्थानीय खेल मैदान खेलाडीको उच्च मनोबलमा स्थानीय जनप्रतिनिधि सरकारहरूबाट दमन भएकाले यहाँको खेल क्षेत्रप्रति युवाहरूको आकर्षण कमजोर हुँदै गएको देखिन्छ। यहाँ अति नै उत्तम र सुविधा सम्पन्न खेल मैदानको अत्यावश्यक देखिन्छ, जसले यस वार्डबाट पनि राष्ट्रियकरणको खेलाडीहरू उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ। शिक्षा, स्वास्थ्य, मानवको रेखाङ्किक अधिकार प्राप्तिसँगै एउटा देश बन्छ। त्यो देशमा तानाशाही या जनतामुखी या त देश र जनताको निम्ति खट्ने महान मान्छे रहेमा त्यो देश इतिहास साक्षी रहेसम्म अमर बन्छ र रहिरहन्छ। त्यसैले हाम्रो देशमा शिक्षा, स्वास्थ्य, खानपान, रोजगार नैसर्गिक अधिकारभित्र पर्छन्। तर यस वार्ड अर्थात् हरिपुर 1 जानकीनगरमा स्वास्थ्य सेवाको प्राप्ति कमजोर देखिन्छ। एउटा स्वस्थ मानिसले आफ्नो समाजलाई नै स्वस्थ राख्न सक्छ, तर यहाँ स्वास्थ्य सेवा प्रमुख समस्याका रूपमा रहेको देखिन्छ। सामान्य उपचार प्राप्ति गर्न समेत यहाँका जनताहरू वञ्चित छन्। हो, सामान्य उपचार गर्न परे पनि प्रदेश 2 को राजधानी जनकपुर धाम अथवा काठमाडौँ, वीरगञ्ज लगायतका सहरहरूमा यहाँका मानिसहरू पुग्न विवश छन्। तसर्थ हरिपुर 1 जानकीनगरको मूल समस्याका रूपमा स्वास्थ्य सेवा पनि हो, जुन मानिसको आधारभूत अधिकारभित्र पर्दछ। यस वार्ड प्राकृतिक रूपले एकदम स्वस्थ र स्वच्छ हावापानी भएको वार्ड हो। तर आज विकसित राज्य प्रणाली सङ्घीय गणतन्त्र नेपाल बनिसकेर गाउँ नगरपालिका भएको स्थिति र 5 वर्ष पुर्याउन लागेको अवस्थामा पनि चलेका हर्ताकर्ता जुन जनताले निस्वार्थ भोट दिएर पनि नबुझेका बुझ पचाएकाहरूको हातमा शासन सत्ता दिएका यहाँका जनतालाई थाहा भए पनि भन्न सकिरहेका छैनन्। आफ्नो नगरपालिका, वार्ड कार्यालय, स्वास्थ्य चौकी तथा हजार बिघा क्षेत्र आफ्नो 5वटा टोलभित्र उत्पादित फोहोरहरूलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न सकिरहेको देखिन्न। यसले गर्दा पिकनिक, विदेशी पर्यटक, गीत, फिल्मको छायाङ्कन तथा स्थानीय पर्यटक समेत वार्डका ऐतिहासिक प्राकृतिक मनोरम क्षेत्रहरूमा आउने सम्भावना कम हुँदै गएको छ। तसर्थ फोहोर मैला हरिपुर 1 जानकीनगरभित्र समस्याको रूपमा रहेको छ। अझ फोहोर मैलाका कारण समाजमा पर्ने वातावरणीय हावापानी दूषित स्वास्थ्य आदिमा असर खतरनाक हुन्छन्। कुनै पनि देशको पर्यटन खालि पैसाको समृद्धिमा मात्र केन्द्रित हुन्न। पर्यटन क्षेत्र यस वार्डको आम्दानीको प्रमुख स्रोत बन्न सक्छ। यहाँ रहेका वन जंगल, ऐतिहासिक, पुरातात्विक, पौराणिक सम्पदाहरूले बाह्य तथा आन्तरिक पर्यटनहरूलाई आकर्षित गर्न सक्ने सम्भावना प्रचुर मात्रामा छ। तथापि त्यस्ता पर्यटकका दृष्टिले सम्भावना राख्ने क्षेत्रमा राज्यले लगानी गरेको छैन, न नगरपालिका न वडा कार्यालय। तसर्थ पर्यटनको अत्यधिक सम्भावना भएर पनि ओझेलमा छन् जानकीनगरका पर्यटन स्थलहरू। पर्यटनले हरेक क्षेत्रमा प्रभाव पार्ने गर्छ। आर्थिक, सामाजिक, राजनैतिक मात्र होइन, बजारीकरण, व्यवसायीकरण बनाउन पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। भनिन्छ स्वस्थ पानीले मात्र पनि कैयन रोगहरू निवारण गर्छ। तपाई पानी मात्र खाएर पनि कैयन दिन बाँच्न सक्नुहुन्छ, तर तपाईले पिउने पानी स्वच्छ हुनुपर्छ। हरिपुर 1 जानकीनगरमा अझै पनि विज्ञानले प्रमाणित गरेको स्वच्छ पानी प्रयोगबाट यहाँका मानिसहरू वञ्चित छन्। जल, जमिन, मानिस सबै एकअर्कासँग परिपूरक छन्। जलमा समस्या भए जमिन र मानिसलाई ठूलो असर पार्छ। तर के गर्नु, यस वार्डका कतिपय मानिसहरू अझै पनि दूषित पानी पिउन बाध्य छन्। त्यही भएर यहाँका मानिसहरूको स्वास्थ्य दिनानुदिन कमजोर बनाउँदै गएको छ प्रदूषित खानेपानीले। बेला बखत खानेपानीबाट फैलिने रोग व्याधि पनि यस वार्डमा निम्तने गरेको छ। शिक्षा र स्वास्थ्य बाँच्न पाउने मानवको नैसर्गिक अधिकार हो। शिक्षाको सहज पहुँच नहुँदा देशका कर्णधार सासाना बालबालिकाहरू आफ्नो उज्जवल भविष्य निर्माण गर्नबाट वञ्चित भइरहेका छन्। यस वार्ड पनि शिक्षाको अभावबाट गुज्रिरहेको छ। एउटा सरकारी विद्यालय छ, त्यो पनि कक्षा 8 सम्म मात्र पढाइ हुने। कक्षा 8 पछि अध्ययन गर्नु परेमा कि सहर कि त लखनदेही खोला तरेर जोखिम मोलेर हरिपुर नगरपालिका कार्यालय नजिक पुग्नु पर्ने अवस्था छ। तसर्थ यस वार्डका बालबालिकाहरूको उज्यालो भविष्यका निमित्त यस वार्डमा उमावि तहसम्मको शिक्षा हासिल गर्ने अवस्था सिर्जना भए यहाँका मानिसहरूका लागि वरदान साबित हुने थियो।
यो हरिपुर 1 जानकी नगरीको भिडियो तपाईँले निर्माण गरेर युट्युबमा मिडियामा छोड्नुको कारण के हो?
कारण त अब के छ, के हुनु कारण त अब आफ्नो गाउँठाउँ, जन्मेको ठाउँ सबैले देखुन् चिनुन्, पर्यटन विकास होस् हाम्रो गाउँमा पनि भन्ने मात्रै उद्देश्य हो। फिल्म छायाङ्कन होस्, मान्छेहरूले देखुन् बुझुन् भन्ने मात्रै उद्देश्यहरू केही पनि छैन। गाउँको विकास होस्, सबै मिलेर अब युवाहरू जागरुक भएर चाहिँ गाउँ विकास, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा लागुन् भन्ने मात्रै उद्देश्य हो, अरू केही उद्देश्य छैन।
हस् त, धन्यवाद।